मलाई अलिक हाँसो उठ्यो। सिक्कीकरण जसले गरायो त्यो चाहिँ त्यही चाहँदैन, सिक्कीकरण जसले गरायो हो त्यसले नै प्रत्यक्ष निर्वाही चाहँदैन। यो भित्र यथार्थ हो है, यो पहिले त्यो बुझिदिनु होला। अनि सिक्कीकरण कसरी भयो भने त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सिक्कीकरण गरे होइन, त्यहाँको संसदीय व्यवस्था संसदबाट पास गरेर विलय गराएको हो भन्नु हो। त्यसो भएको हुनाले बरु सांसद किन्न सजिलो हुन्छ। फेरि गर्ने के हो भने यस्तो महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि त राष्ट्रपति र संसद दुवै मिलेर गर्ने हो नि। प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि उसले कार्यान्वयन गर्ने हो, ऐन नियम बनाउनु पर्ने संसदले हो। त्यसले संसद पनि राम्रो हुनु पर्यो, प्रत्यक्ष र समावेशी खालको संसद हुनु पर्यो, प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति हुनु पर्यो। त्यसो भएपछि सेट मिल्छ र त्यो बच्छ। प्रत्यक्ष निर्वाचनले सिक्किम गर्छ भन्ने कहिले हावा पिटाएको छ, यो गलत मनसायले गरिएको छ, यो भ्रममा तपाईँहरू नपर्नु होला। बहस गरौँ, यो प्रणालीले मात्रै हुन्छ त म भन्दिनँ, तर प्रणाली पनि एउटा चाहिन्छ, किनकि त्यसले त स्थिरतै दिएन, त स्थिरतै दिएको छैन। स्थिरताले नभएसम्म चाहिँ सुशासन भएको छैन, सुशासन नभएपछि विकास आएको छैन, विकास नभएपछि मान्छेमा चाहिँ आक्रोश हुन्छ, आन्दोलन हुन्छ, हिंसा हुन्छ, अनि चाहिँ विभिन्न शक्तिले चलखेल गर्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि देश चाहिँ सिक्किमीकरण मात्रै होइन, झन् विलय नै अर्कै हुने खतरा चाहिँ हुन्छ। त्यस अर्थमा पनि यो शासकीय प्रणालीलाई सुधार्न आवश्यक छ, यो मैले यहाँहरूलाई भन्न चाहेँ।